तपाईहरू यस स्थानबाट भाग्ने प्रयास गर्नुभयो भने नेपाली सेना तपाईहरूलाई गोली प्रहार गर्न बाध्य हुनेछ।
रवि लामिछानेको केसमा चाहिँ के हुन्छ?
रविजीको बारेमा चाहिँ के छ भन्दाखेरि उहाँको कानुन बमोजिम कारबाही हुँदैछ, अदालतमा उहाँको मुद्दा भएको र अहिलेलाई चाहिँ उहाँलाई अहिले चाहिँ छाड्ने भनेर सचिव स्तरीय निर्णयबाट उहाँ बाहिर निस्किनु भएको छ। अब त्यही क्रममा चाहिँ यहाँ डिल्लीबजार कारागारमा भएका कैदीबन्दीहरूले चाहिँ रवि लामिछानेको अदालतमा मुद्दा हुँदा हुँदै उहाँ बाहिरिन पाउने हो भने हामी किन नपाउने भनेर भन्दा त्यहाँ ठुलो क्षति हुने गरी चाहिँ आगजनी भएर अहिले भित्र बस्ने खाने केही कुराको छैन। र अहिले भएका कैदीबन्दीमा दीपक मनाङ्गेजी त्यहाँ हुनुहुन्छ, रायमाझीजी त्यहाँ सेन्ट्रल जेलमै हुनुहुन्छ।
दर्शक पनि यति बेला डिल्लीबजार कारागार अगाडि हामी छौँ। यहाँको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। र नेपाल आर्मी, सशस्त्र प्रहरी लगायतका सुरक्षाकर्मीहरूले यति बेला यहाँ सुरक्षा गरिराख्नु भएको छ। डिल्लीबजार कारागारको दुईटा ब्लकमा एउटा ब्लकमा आगलागी भइसके पछाडि एउटा ब्लकबाट चाहिँ उहाँहरूले यहाँ कैदीबन्दीहरू, यहाँ रहेका कैदीबन्दीहरूलाई स्थानान्तरण गर्न खोज्दा उहाँहरूले मानिराख्नु भएको छैन। उहाँहरूको माग चाहिँ कि हामीलाई यहीँ बस्न दिनुहोस् कि त हामीलाई बिदा दिनुहोस्, अदालत खुलिसके पछाडि हामी फेरि पनि आउँछौँ भन्ने नियतले उहाँहरूले यहाँ माग गरिरहेको भन्ने हामीले जानकारी पायौँ। अगाडि जानलाई दिनुभएको छैन उहाँहरूले। उहाँहरूको यहाँको अडान, कैदीबन्दीहरूको अडान यहाँहरूले देखिराख्नु भएको छ। सडकमा आफ्ना बोरा बिस्तारा राखेर बसिराख्नु भएको छ, चिच्याइराख्नु भएको छ उहाँहरू। यसरी नेपाल प्रहरीको गाडी, यो स्थानान्तरण गर्ने गाडी, कारागार सार्ने गाडी अगाडि बसिरहँदा पनि उहाँहरूले अटेर गरेर आफ्नो माग राख्दै हुनुहुन्छ। यो अगाडि हिल्टन होटल, जहाँ शेरबहादुर देउबाका छोरा जयवीर सिंह देउबाको नाम जोडिएको होटल यति बेला नष्ट भएको, जलेको यहाँले देखिसक्नु भएको छ।
म तुलसी थापा, म इन्टरनेसनल UNHR council of नेपालको प्रेसिडेन्ट हो। अनि यो चाहिँ अहिले हामी चाहिँ जेल अनुगमन गर्ने र विभिन्न ठाउँको क्षतिको आँकडा लिनलाई भनेर हामीले यो सबै ठाउँको सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर अब यो विभिन्न निकायहरूको जहाँ जहाँ नोक्सान भएको छ त्यो क्षति भएको विवरण र कसरी यो घटना घट्यो यसको बारेमा के हो भनेर हामीले चाहिँ अनुगमन गरेर हिँडिरहेछौँ। यही क्रममा अहिले डिल्लीबजार कारागारमा आइपुग्दाखेरि यहाँको स्थिति भित्र चाहिँ केही पनि कुरा बचेको छैन, सबै आगलागीबाट पुरा ध्वस्त भएको छ र त्यहाँ चाहिँ कैदीबन्दीहरू बस्ने अवस्था छैन। उहाँहरू हिजो बेलुकादेखि खाना खान पाउनु भएको छैन अहिलेसम्म। त्यसको लागि अहिले मैले रेड क्रस सेनाको प्रमुखसँग कुरा गरेर अनि त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने र खानाको लागि भनेर व्यवस्था गर्नको लागि भनेको छु र उहाँहरूले त्यसमा इमान्दारी साथ हामी सहयोग गर्छौँ। उहाँहरू पनि देशको नागरिक हो, कैदीबन्दी भए पनि उहाँहरूले आफ्नो गरेको कानुन बमोजिम उहाँहरू चाहिँ कारावासमा भएर बसिराखेको बेलामा यहाँ कैदी र बन्दी भनेर हुनुहुन्छ। अनि त्यसमा चाहिँ यसबाट 340 जना चाहिँ बाहिरिनु भएको छ र अब अरू बाँकी भएको 300 440 करिबन चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ सेना र प्रहरीको नियन्त्रणमा र उहाँहरूलाई यो ठाउँबाट अन्यत्र चाहिँ स्थानान्तरण गरेर अहिले लगिँदैछ र यहाँ चाहिँ बस्ने अवस्था नभएको भएर उहाँहरू यहाँ बस्न चाहनेहरूलाई चाहिँ अहिले रेड क्रसको अध्यक्षज्यूसँग मेरो कुरा भयो र उहाँले चाहिँ हामीले 300 जति मेट्रेसहरू र के के रेड क्रसबाट टेन्टहरू उपलब्ध हुनसक्छ त्यो हामी अहिले उपलब्ध गराउँदैछौँ भन्नुभएको छ। र सेनाबाट पनि, सेनाको तर्फबाट पनि त्यो उहाँहरूले आफूसँग भएको बन्दोबस्तीको सामानहरूमध्येबाट केही सामान चाहिँ यहाँ उपलब्ध गराउन तयार हुनुहुन्छ र गर्छु भनेर भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले जुन ठाउँमा स्थानान्तरण गरिएको छ त्यो नक्खु कारागार र अरू विभिन्न ठाउँमा छ। तर अहिले देशमा भइरहेको यत्रो घटनापछि अब सबैले म संयमित भएर मैले यो जेएनजी साथीहरूलाई के अनुरोध गरेको छु भने हिजोसम्म जुन घटनाहरू घट्न गयो त्यो चाहिँ साह्रै दुःखदायी र दुःखद छ नेपालको लागि, यो चाहिँ कालो दिनको रूपमा छ। तर अब आज उपरान्त चाहिँ कसैले पनि हिंसात्मक अथवा त्यस्तो उच्छृङ्खल भएर त्यस्तो चाहिँ प्राइभेट प्रपर्टी अथवा राज्यको सम्पत्तिलाई चाहिँ विनाश नगरौँ। हामीले संयमित भएर सुनौलो नेपाल भविष्य निर्माण गर्न तपाईँहरू अगाडि आएर आज देशमा यत्रो आमूल परिवर्तन भएको छ। यसलाई चाहिँ भ्रष्ट नेताहरूले जुन किसिमबाट देशलाई तहस नहस गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेर जनता चाहिँ भिखमङ्गा बनाएको छ। नेपाली जनता एक साग खान पाउने स्थिति छैन। आज राजधानीमा भएको 35 लाख जनसङ्ख्यामा 15 लाख मान्छेहरू चाहिँ एक छाक मात्रै खाएर बस्नुपर्ने बाध्यता छ। हामी पनि त्यही मध्ये परिसकेका छौँ। किन भन्दा हामीसँग रोजगार कुनै व्यवस्था छैन, हामीले गरिखाने ठाउँ छैन, केही क्षेत्र छैन, कहीँ बोल्ने ठाउँ छैन। त्यसले गर्दाखेरि मानवाधिकारको यहाँ चरम उल्लङ्घन गरेर हिजो अस्तिको दिन समेत गरेर चाहिँ आज 23जना विद्यार्थी, अब कलिला विद्यार्थीहरू कोपिलाहरूलाई चाहिँ उहाँहरूले देश र जनताको विकास र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्न भनेर उहाँहरू अध्ययन गर्न नेपाल काठमाडौँ आएर बसेको ठाउँमा उहाँहरूलाई चाहिँ सुरक्षा निकायले गृहमन्त्रीले र प्रधानमन्त्रीको ठाडो आदेशमा अनि निधार टाउको निधारमा चाहिँ ताकी ताकी गोली प्रहार गरेर अनि त्यत्रो विद्यार्थीहरूको चाहिँ ज्यान गएको छ। यो साह्रै दुःखद घटना हो। मृतक परिवार, मृतकहरूको प्रति श्रद्धाञ्जली मानव International Human Rights Council of नेपालको तर्फबाट अनि म समवेदना प्रकट गर्दै अनि घाइते परिवारहरू र घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ।
सर, तपाईँले
सर, अलिकति थप
यसमा
यहाँनिर
जानकारी गराइदिनुहोस्
हजुर
यहाँ कैदीबन्दीसँग कुरा गर्नुभयो होइन,
न, जस्तो कि
हजुर
कैदीबन्दीहरूमा केहीलाई लगिसकेको छ, केही जान नमानेर बसिरहेछन्, यिनीहरूको माग के छ?
होइन, अहिले जान तयार हुनुभयो। अहिले कुरा गरिसकेपछि उहाँहरू जान तयार हुनुभएको छ। मैले त्यो बारेमा
उनीहरू
खासमा कैदीबन्दीहरू किन जान मानिरहेका छैनन् यहाँबाट?
उहाँ होइन, उहाँहरूले चाहिँ कहाँ लैजाने हो, के हो र हामी यसरी यहीँ बसिरहेका छौँ, हाम्रो सामान यहाँभित्र थियो, जलेर नष्ट भयो, त्यसले गर्दाखेरि कसले त्यो बेहोर्छ, अथवा हामीले अब लाएको लुगा बाहेक हामीसँग कुनै कुरा छैन, पकेटमा 2 रुपियाँ पनि छैन, पैसा छैन, अब एउटा एकदम पुरै ऊ छ, अब भनौँ न केही आधार, अब आफूले लाउने लुगा समेत एउटा फेर्ने लुगा छैन, यस्तो स्थितिमा के गर्ने भनेर भनिराख्नुभएको छ।
नमानेका हुन्, के माग रहेछ?
तर उहाँहरूको लागि अहिले भइरहेको सेनाले जुन पहल गरेको छ, मैले त्यहाँको सेना प्रमुखज्यूसँग पनि कुरा गरेको छु र उहाँहरूलाई राहत उपलब्ध गराउने कुरामा उहाँहरू सहमत र सेनाले जुन इमान्दारिता भूमिका निर्वाह गरेको छ त्यो चाहिँ प्रशंसनीय छ। यसरी नै नेपाली जनताको अधिकार र नेपाली जनतालाई दिने सहुलियत र उहाँहरूलाई चाहिँ सुव्यवस्थित गरेर उहाँहरू सुरक्षित कारागारमा चाहिँ स्थानान्तरण गर्न र कैदीबन्दीहरूलाई पनि मैले अनुरोध गरेको छु। उहाँहरूले पनि सर हजुरले भनेपछि हुन्छ भनेको छ।
कुन कुन ठाउँको चाहिँ अनुगमन गर्नुभयो? जस्तो डिल्लीबजार कारागार अहिले हुनुहुन्छ, अन्य त कहाँ कहाँ पुगेर आउनुभयो?
मैले अन्यत्र छ सेन्ट्रल जेल, नखु जेल,
सुन्धारामा पनि केही समय अगाडि नै थुप्रै 32-33 सय फेरि कैदी अहिले पनि भागे भन्ने खालको हल्ला चलि।
होइन 3200 छैन, 800 कैदी बन्दी भागेका छन्। अब त्यसमा पनि उहाँहरूको खोजी हुन्छ। तर यहाँ चाहिँ दिल्ली बजारमा अलिकति कैदीबन्दीहरू इमान्दार, हजुर
टोपबहादुर रायमाझी भाग्यो भन्छ त, टोपबहादुर रायमाझी भाग्यो भन्छ त।
होइन छैन, भाग्नुभएको छैन, उहाँ कारागारमै हुनुहुन्छ।
अब यो दिल्ली बजारमा हजुरले आएर प्रत्यक्ष हेर्नुभयो, अनुगमन गर्नुभयो होइन?
हजुर हजुर,
अब खासमा यहाँ आगो लगाइएको भनेर बाहिरबाट विभिन्न किसिमका हल्लाहरू आइरहेका छन्, वास्तविकता के हो यसको?
बाहिरबाट आगो लगाइएको होइन। अब यो के भयो भने रवि लामिछानेजीलाई त्यहाँबाट जेलमुक्त गरिसकेपछि त्यहाँ चाहिँ नखु जेलबाट उहाँ बाहिरिएपछि अब उहाँ चाहिँ मुद्दा हुँदाहुँदै बाहिरिन सक्ने पाउने हुँदाखेरि हामीले किन नपाउने भन्दाखेरि भित्र भएका कैदीबन्दीहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ आगजनी भएको हो।
यो दिल्ली बजारमा चाहिँ के पाउनुभयो हजुरले?
हजुर
दिल्ली बजार यहाँ चाहिँ के पाउनुभयो?
होइन, यहाँ त पूर्ण रूपमा क्षति भएको छ, भित्र कुनै पनि कुरा
जस्तो कि सर यहाँबाट सबै कैदीहरू यहाँबाट सारिएको हो अथवा केही निक्लिएका बाहिरको व्यक्तिहरू मात्र सारिएको हो,
कतिवटा ब्लक क्षति छ? कतिवटा ब्लक?
होइन।
के हो?
यहाँ भएका सम्पूर्ण कैदीबन्दीलाई
सबै कैदीहरूलाई सारियो।
केही समय अघि दीपक मनाङ्गे पनि यहीँ भित्रै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यहीँ भित्रै सुरक्षित छ उहाँहरूको ब्लक भन्ने पनि सुनियो।
सार्ने व्यवस्था छ। हुनुहुन्छ। होइन, उहाँहरूको
कतिवटा ब्लक चाहिँ यहाँ आगजनी भएर पूर्ण क्षति भएको हो, अनि उहाँहरू यहीँ हुनुहुन्छ कि सारियो उहाँलाई पनि?
होइन, यहाँ चाहिँ दुईवटा ब्लक छ, क ब्लक र ख ब्लक भनेर। क ब्लकमा चाहिँ दीपक मनाङ्गेजीहरू उहाँ हुनुहुन्छ र अन्यमा चाहिँ 592जना कैदीबन्दी हुनुहुन्छ। त्यसमा चाहिँ अब केही कैदीबन्दी बाहिर निस्किसकेको अवस्था र अहिले भएका कैदीबन्दीमा दीपक मनाङ्गेजी त्यहाँ हुनुहुन्छ, रायमाझीजी त्यहाँ सेन्ट्रल जेलमै हुनुहुन्छ। यसमा तपाईँहरूमा म यो कुरा
हस्
नक्खुमा पनि पुग्नुभयो?
नक्कु पनि हेरेको छु।
नक्खुको स्थिति के रहेछ छोटोमा बताइदिनुहोस् न।
हस्, धन्यवाद, धन्यवाद सर।
नक्कुमा कैदीबन्दी हुनुहुन्न।
उहाँहरूलाई अब फेरि पुनः कारागारमा ल्याउने प्रोसेस के हुन्छ, प्रक्रिया?
होइन, त्यो त कानुन बमोजिम हुन्छ, उहाँहरू आउनुपर्छ।
रेकर्ड फाइलहरू नि जल्यो भन्ने कुराहरू पनि आइरहेको छ, जुन अदालतको प्रक्रियामा भएको अथवा रेकर्ड फाइलहरू नहुँदाखेरि कतिको गाह्रो होला सर ल्याउनलाई चाहिँ?
धेरै समस्या हुन्छ। यो यत्रो अपूर्ण क्षति छ देशमा। यसको लागि चाहिँ अहिले एकदम संयमित भएर सबै क्षेत्रबाट सञ्चार जगतदेखि लिएर मानव अधिकारदेखि लिएर आम नागरिकहरूले र जीएनजी साथीहरूले र इमान्दारिता देखाएर यसमा चाहिँ सबैले पहल गरेर हाम्रो सुनौलो नेपाल बनाउन हामी सबै लाग्नुपर्ने कर्तव्य हुन आएको छ।
रवि लामिछानेको केसमा चाहिँ के हुन्छ?
रविजीको बारेमा चाहिँ के छ भन्दाखेरि उहाँको कानुन बमोजिम कारबाही हुँदैछ, अदालतमा उहाँको मुद्दा भएको र अहिलेलाई चाहिँ उहाँलाई अहिले चाहिँ छाड्ने भनेर सचिव स्तरीय निर्णयबाट उहाँ बाहिर निस्किनु भएको छ। अब त्यही क्रममा चाहिँ यहाँ दिल्ली बजार कारागारमा भएका कैदीबन्दीहरूले चाहिँ रवि लामिछानेको अदालतमा मुद्दा हुँदा हुँदै उहाँ बाहिरिन पाउने हो भने हामी किन नपाउने भनेर भन्दा त्यहाँ ठुलो क्षति हुने गरी चाहिँ आगजनी भएर अहिले भित्र बस्ने खाने केही कुराको छैन, त्यो पुरै ध्वस्त भएको छ।
स्थानान्तरण गर्नको लागि गाडी प्रहरी नेपाल पुलिसको गाडी पनि आइसकेको छ।
नेपाली सेनाले पछि यति बेला
अब फेरि उहाँहरूलाई यहाँबाट यो गाडीमा
किसिमले भाग्ने भनेर खोजेका थिए र त्यति बेला लिएर जानको निम्ति कैदीहरू सेनाको सशस्त्र प्रहरीहरू सबै गरेका छन्। कैदीहरू यहाँबाट भित्र
ओ हेलो इरफान, उता हेर है आमा।
डराइसक्यो आमा। हजुर
हुन्छ नि, टिभी भउँदैन त अनि।
मनाङ्गेलाई लगिसक्यो क्या हो?
मनाङ्गेलाई त स्पेसल फोर्समा जान्छ नि।
के स्पेसल फोर्समा जानु? राजीनामा दिइसक्यो उसको, उसले यो लटमा हुनुपर्छ।
यही लटमा पर्छ जस्तो ती कैदीहरूलाई उठाइराखेको हो कि के हो यो?
कैदीबन्दीहरू हो।
कैदीबन्दीहरू हो।
अलिक ब्याक आइदिनु तपाईँहरू, हामी सबजना सुरक्षाकर्मीहरू बाहेक अरूलाई।
ओके। मनाङ्गे होइन केही छ र?
उहाँ यहीँ त हो नि, स्पेसल रुम बनाएर बसेको कैदीमाथि उहाँ एकजना त।
ओके ओके, हामी
हस् हस् हस्। प्रेसहरू ब्याक आइदिनु थोरै सरहरू। यहाँ सरकारी वकिलहरूलाई पनि देखिरहेका छौँ। यो चाहिँ कैदीबन्दीहरूलाई स्थानान्तरण गर्नको लागि सरकारी वकिलहरूको कागजात मिलाउनु पर्ने अवस्था हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुनेछ उहाँहरू दर्शक पनि यहाँ देख्नुहुनेछ। स्पेसल मान्छेले चाहिँ आफ्नै टिभी जोडेर बसे पाइहाल्छ नि।
5 मिनटभित्रमा यहाँबाट यो सबै के त यो कैदीबन्दीहरू जति पनि दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू चाहिँ के त त्यो दुईटै गाडीमा चढ्नु होला। त्यसपछि तपाईँहरूलाई अर्को सुरक्षित ठाउँमा सिफ्ट गर्ने योजना छ। कोही पनि नभाग्नु होला, भागेकोलाई सुट एट साइट भन्ने आदेश छ। फेरि पनि तपाईँ बुझ्नु होला, कोही पनि नभाग्नु होला, भागेकोलाई सुट एट साइट भन्ने छ। तपाईँहरूको लागि गाडीको व्यवस्था छ, त्यो गाडीको व्यवस्था भएको अनुसार तपाईँहरूले सिट के त अहिले अकुपाई गरिहाल्नु।
यति बेला अब दिल्ली बजार कारागारबाट कैदीहरूलाई स्थानान्तरण गर्न खोजिरहेको अवस्था छ। सबैजनालाई ठेलेर हाल्ने आदेश आइसके पछाडि अब यहाँ इज्जतका साथ जान चाहने, बस्न चाहनेलाई इज्जतका साथ बस्नेछन्, नत्र चाहिँ बोकेर भए पनि हाल्नु होला भन्ने आदेश आइसके पछाडि, चेतावनी आइसके पछाडि यति बेला कैदीबन्दीहरू गाडीमा चढ्नको लागि तयार भइसकेको अवस्था छ।
दर्शकवृन्द, यति बेला डिल्लीबजार कारागारबाट बाहिरिएर भाग्न खोजिराखेका कैदीबन्दीहरूलाई यति बेला नेपाली सेनाले यहाँबाट अर्को ठाउँमा सुरक्षित ठाउँमा सार्ने प्रयास गरिरहेको छ। यति बेला नेपाल प्रहरी, नेपाली सेनाको बाक्लो उपस्थिति र सशस्त्र प्रहरी बलको पनि उपस्थितिमा यो व्यवस्थापनको कामहरू भइरहेको छ। धेरैजनाले यो सर्न अस्वीकार गरिराखे तापनि भाग्ने प्रयास गरेमा गोली हान्ने आदेशसम्म भएको कारणले सामूहिक रूपमा हिँड्नको लागि अनुरोध गर्छौँ भन्दै सेनाले आग्रह समेत गरेको छ।
कैदीबन्दीले आफै आगो लगाएको भन्ने जानकारी उहाँहरूले दिइराख्नु भएको छ यो एउटा ब्लकमा।
दर्शकवृन्द, केही कैदीबन्दीहरू भने आफ्नो पुरानो कारागारमा नै फर्किन खोजिराखेको यहाँ देखिएको छ। तर नेपाली सेनाले यो युवाहरूलाई प्रहरीको गाडीमा बस्नको निम्ति अनुरोध गरिराखेको छ। पछाडि हिल्टन होटलमा अझै आगो बलिराखेको पनि देखिराखेका छौँ। अहिले यो डिल्लीबजार कारागारको आगो भने नियन्त्रणमा आइसकेको छ।
यसरी
दर्शकवृन्द, यति बेला डिल्लीबजार कारागारबाट बाहिरिएका कैदीबन्दीहरूलाई नेपाली सेनाले यति बेला यो जेल सार्ने प्रयास भएको छ र यति बेला मिडियालाई समेत पछाडि हटिदिनको निम्ति मात्रै आग्रह गरिएको छ।
खेल्दै गाडीमा हाल्दै गरेको अवस्था।
म सम्पूर्णलाई पुनः अनुरोध गर्न चाहन्छु, नेपाली सेना संविधानले दिएको जिम्मेवारी निर्वाह गर्न कटिबद्ध छ। कर्फ्यूको समयमा तपाईहरू यस स्थानबाट भाग्ने प्रयास गर्नुभयो भने नेपाली सेना तपाईहरूलाई गोली प्रहार गर्न बाध्य हुनेछ।
उहाँहरूलाई चाहिँ आफू सुरक्षित ठाउँमा म परिचय सोध्नु भएन।
सब टिभी ल्याउँदो ल्याउँदै हो त। टिभीवाला अर्कै होला नि, केटाहरू त बोक्ने होला, नाइकी होला नि।
भाइ बाहिरसम्म बोक्दै त भन्नेवाला हो क्या।
दाइ मैले टिभी मैले बोक्यो भन्ने होला नि त भोलि।
यो फायर रेस्क्यु
बाटो छोडिदिनु।
टोली आउट हुनुभयो,
यहीँ आऊ भन्ने हो, हामी हिँड्दैनौँ भन्ने हो भने भन्दैछ नि, यहाँनिर लिएर आइछ।
त्यही माथि लिन जानुपर्ने रे होइन, यति तल पनि नआउने अरे।
हामी हिँड्दैन।
माम्पा त्यस्तो हो नि त यार। डिल्लीबजार कारागारबाट कैदीहरूलाई यसरी सारिँदैछ। यहाँ प्रहरीहरूले जानकारी दिएअनुसार चाहिँ उहाँहरू यहाँबाट कोही पनि फरार नभइसकेको अवस्था थियो र उहाँहरूलाई यसरी लगियो। कोही पनि यति बेला यहाँ फरार अवस्थामा चाहिँ छैनन्, तर देशका धेरै ठाउँहरूबाट चाहिँ देशका धेरै कारागारहरूबाट देशव्यापी रूपमा हेर्ने हो भने चाहिँ फरार भइसकेको अवस्था पनि छ। त्यो फरार भएका कैदी बन्दीहरू समाजका असल मान्छे पक्कै पनि होइनन्। कानुनी रूपमा हेर्ने हो भने उहाँहरूलाई कानुनको दायरामा पक्कै पनि ल्याउनुपर्छ र ल्याउनु नै हुनेछ होला। अब यहाँको अवस्था यहाँले देख्न सक्नुहुनेछ। यति बेला एपिएफ नेपाल आर्मी लगायतका सुरक्षाकर्मीहरू यहाँ खटिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। प्रेसहरू पनि यहाँ एकदम धेरै हुनुहुन्छ। यहाँको अवस्था देख्नुहुनेछ। यहाँ उहाँहरूले पानी वितरण गरिराख्नु भएको छ। त्यो बेला कैदीबन्दीहरू त्यहाँ पनि हुनुहुन्छ। भेनेगर फेरि अमिलो हुन्छ सहिदियो भने पानीको रूपमा। अरू त त्यो त ऊ पनि हुन्छ, एसिडवाला वाटर।
तिमीलाई त लाग्यो होला होइन निन्द्रा?
होइन, 3 दिन भइसक्यो नसुतेको। आफ्नै अगाडि ड्याङ ड्याङ गोली हान्न मार्छ नि, आफू गएर।